हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज पनि हामी दुवैजना तपाईहरूलाई भेट्न आइसकेका छौँ।
मेरो तर्फबाट पनि स्वागत छ है साथीहरू, कार्यक्रम खुसीको संसारको यो रमाइलो सेगमेन्टमा।
ज्योति, तिमीलाई सबैभन्दा बढी के मनपर्छ?
मलाई एकदमै मनपर्ने त ब्याग नै हो। चाहे स्कुल जाने होस् चाहे सपिङ जाने किन नहोस्, मसँग त ब्यागको सङ्ग्रह नै छ नि।
अनि तिमीसँग ट्रेकिङ ब्याग पनि छ त?
किन नहुनु? तिमीले मलाई के सोचेको? एउटा ट्रेकिङ ब्याग पनि हुँदैन होला र? गएको महिना मात्रै मेरो दाई ट्रेकिङ जानुभएको थियो। त्यति बेला म र दाई मिलेर ठमेलबाट एउटा ठुलो ट्रेकिङ ब्याग किनेका थियौँ।
ए हो र? उसो भए मलाई यस्तो ट्रेकिङ ब्यागहरू कसरी बन्छ भन्ने बारेमा पनि जान्न मन लागेको छ। के त्यो पनि थाहा छ त तिमीलाई?
ल ज्ञान, किन थाहा नहुनु? आजभोलि विभिन्न थरीका ट्रेकिङ ब्यागहरू बजारमा उपलब्ध छन्, जुन तिमीलाई थाहै छ। र विशेष गरी आन्तरिक र बाह्य पर्यटकको रोजाइमा रहेका यी ट्रेकिङ ब्यागहरू विगत केही दशकदेखि नेपालमा नै बन्ने गरेका छन्। यी ब्यागहरू काठमाडौँको ठमेल लगायत नेपालका अन्य सहरहरूमा बन्दछन्।
अनि ज्योति, ट्रेकिङ ब्यागका लागि चाहिने कच्चा पदार्थहरू पनि नेपालमै पाइन्छ त?
सही प्रश्न गर्यो तिमीले। प्राय जसो ट्रेकिङ ब्यागका लागि चाहिने धेरै कच्चा पदार्थ छिमेकी देश चीन लगायत अन्य मुलुकबाट ल्याइन्छ र यी ल्याएको कच्चा पदार्थबाट सिलाइ कटाई गर्ने काम अगाडि बढ्छ। यहाँ देखाए जस्तै थुप्रै कालीगढहरू एउटै भवनमा विभिन्न ठाउँमा बसेर काम गरिरहेका हुन्छन्। ट्रेकिङ ब्याग बनाउन विभिन्न चरणको काम गर्नुपर्ने हुन्छ, जस्तै कपडालाई लेयर मिलाएर मार्किङ गरिन्छ। मार्किङ गरे बमोजिम कटिङ गरिन्छ र यसरी कटिङ गरेका पिसहरूबाट ब्यागका विभिन्न भाग बनाउने र यसका साथसाथै अन्य कार्य गर्दै क्रमशः ब्याग तयार गरिन्छ। अन्तमा फिनिसिङको काम सकेर प्याकिङ गरी बजारमा पठाउने काम गरिन्छ।
वाउ, क्या गजबले बनाउँदा रहेछन् है यी ब्यागहरू त। धन्यवाद ज्योति, तिमीले आज मलाई ट्रेकिङ ब्याग बनाउने तरिका देखाएको लागि।
स्वागत छ ज्ञान र साथीहरू, आजको लागि हाम्रो कार्यक्रमको समय पनि सकिन लाग्यो। आगामी दिनहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू लिएर आउने नै छौँ। तबसम्मको लागि हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.